फाइनली गाइज, अहिले हुँदैछ, यतापट्टि ब्रुसली छ भने यतापट्टि टोनी जाज र दुईजनाको दमदार फाइटिङ हुँदैछ। Bruce Lee, are you ready?
Ready.
Tony Jaa, are you ready?
Ready.
No cheating, okay? 1, 2, 3, go! Tony जाजले चाहिँ गाइज प्र्याङ्क हान्न खोजेको है मैले चाहिँ। Prank ला। Hello guys, welcome back to my channel. र नयाँ दिन, नयाँ भिडियो र नयाँ प्रोजेक्टको लागि चाहिँ तपाईँहरू एक्साइटेड भएर बस्नुहोला। र आज चाहिँ समीर लामाले दमदार भिडियो बनाउँदैछ। र आज चाहिँ हामी अस्तिको दिन मैले भन्न सकेको थिएन र तपाईँहरूलाई देखाउन सकेको थिएन। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु नेपालको होइन, पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 5 को स्वर्ग जस्तो ठाउँ कहाँ छ त, हरियाली कहाँ छ त? र अफरोडमा चाहिँ आज मेरो भ्लग हुन्छ। सो गाइस, सबैजना रेडी भएर एक्साइटेड भएर बस्नु होला। सो फाइनली गाइस, तपाईँहरू चाहिँ रेडी हुनु होला। र आज चाहिँ म अफरोडमा भ्लग गर्दैछु र बाइक यही हो मेरो 220 बाइक चाहिँ आज अफरोडमा भ्लगिङ गर्दैछ। र पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 5 को सुन्दर दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेछु। सो तपाईँहरू एक्साइटेड त भयो होला, तर यत्तिकैमा भ्लग गर्दा अलिकति नराम्रो देखेला होइन। त्यही भएर चाहिँ तपाईँहरूको लागि चाहिँ मैले चट्ट लगाएर मेरो पनि ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ म बाइकलाई यतिमा फिटिङ भइसक्यो पो, रेडी गरेर राखिसक्यो, पेट्रोल सेट्रोल हालिसक्यो, चट्ट लगाएर अब चाहिँ म आफ्नो हुलिया बदल्छु गाइज। सो गाइज, मैले चाहिँ के लुगा लाएँ होला एकछिनसम्म गेस गर्नु है। आज चाहिँ मेरो स्पेसल भन्दा नि स्पेसल लुगा छ, त्यही भएर तपाईँहरू कस्तो लाग्छ ल अब चाहिँ रिभ्यू गर्नेछ। 1, 2, 3, गो। कस्तो लाग्यो गाइज? आज चाहिँ मैले राइडमा चाहिँ आज म तामाङ ड्रेसमा गएर चाहिँ चट्ट लगाएर राइड गर्ने इच्छा लागेको थियो, त्यही भएर आज म तामाङ ड्रेसमा चट्ट लगाएर राइड गर्दैछु। सो फाइनली गाइज, आज चाहिँ हामी अफरोडमा उयो दुईजना यहाँको पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 5 को गुन्डा ट्याबेहरू दुईजनाले सँगै लगेर जाँदैछौँ। हाइट कडा देख्ने भयो, अझ कडा राइड खतरा। ओ मामा। प्रो गर्ने।
दुईजना भाइहरू काम गर्दैछ। यस्तो मेहनती हुनुपर्छ।
सो गाइज, आउँदैछ। यो हो 2 नम्बरको उकालो बाटो। लाज लागिरहेछ गाइज, त्यही हो। म्याकुरी सबजना हेरिरहेछ क्या, पुरा तामाङ ड्रेस। ओ म्या के हो, पुरा रिएक्सन कडा हुने हो क्या। सबजना हेरे हेरेछ, हाँसे हाँसेछ। र माथिबाट सबजना बच्चाले हेरिरहेछ। हम्बलेर सब हेर्छ यार, के लाज लाग्यो मलाई गाइस, मलाई लाज लागिसक्यो। पापा बाई बाई। लाज लाग्यो यार गाइज मलाई कसम से। राइड आज यार मान्छेको भिडमा मैले भिडियो गर्न सक्दैन कि, अलिक डर लाग्छ यार कसम से। पहिले सानोमा हामी पढ्ने स्कुल चाहिँ यही हो गाइज, चट्ट लगाएर देख्न सकिन्छ कुम्बेश्वरी स्कुल। हामी यहाँ कति 2 रुपियाँ पैसाको के भन्छ त्यसलाई, ढेवा खेल्थ्यो होइन, ढेवा। बाटो where are you बाटो केटाहरू यार, खल्दोतिर पुग्लै चट्ट ल्याएर यहाँ चाहिँ पाहुना घर खोलिएको छ। यहाँतिर हामी क्या खेल्थ्यौँ बच्चामा, अहिले त खेल्ने टाइम पनि छैन। त्यही हो। हम जा रहे आज। अब चाहिँ हामी च्यान डाँडामा पुगिन्छ गाइज। च्यान डाँडामा केटाहरूलाई आज त्यही राखिदिने हो, यो गाउँको घुम्चाउरे दुईजना। र यहाँबाट चाहिँ हाम्रो उता पारी चाहिँ के हो भन्दाखेरि च्यान डाँडा हो भने उ त्यो माथि देख्ने चाहिँ म्युजियम है। पाँच पोखरी थाङपाल गाउँपालिकाको वार्ड नम्बर 5 मा चाहिँ के के पहिलाको पुरानो वस्तु, ढिक्कीमा ढिक्की जातोहरू भयो, तिनीहरूलाई चाहिँ चट्ट त्यहाँ सजाएर राखेको छ। त्यसको व्यवस्था चाहिँ अलि राम्रोसँग भएको छैन, किनकि राम्रो नेताको हातमा परेको थिएन, राम्रो के अरे ठेकदारको हातमा नि परेको थिएन। त्यही हो, आज चाहिँ हामी तपाईँहरूलाई स्वर्ग देखाउने छु, जन्नत देखाएंगे हम, जन्नत हो कि होइन? पछाडि ठेकदारहरू पनि, ठेकदारले फेरि पछाडि थाङबल गुन्साको डनहरू कराइरहेछ फेरि, हो कि होइन भनेपछि जोस जागर देखाइहाल्छ। बाटो चाहिँ यस्तै हो, अफरोड। मेरो बाइक कन्डिसनमा छैन तैपनि खोइ त खोइ त, ओ ओ ओ लड्यो केटाहरू, धन्नै लड्यो, केही छैन। बाटो यस्तै हो। उतापट्टि चाहिँ ढलान गरेको छ, तर म ढलान रोडबाट हिँडेन के गाइज। तपाईँहरूलाई के ढलान देखाउनु, अफरोड बाटोमा चलाएर देखाउँछु भनेर भिडियो बनाएको थियो, त्यही भएर म अफरोडबाट आएको। उतापट्टि आयो भने चाहिँ फेरि पुरा पिच छ है, ढलान बाटो छ। म चाहिँ अफरोडमै चलाउँछु भन्ने हिसाबले चाहिँ आएको थियो। खुट्टाले उता लैजा, के हो मेरो बेडतिर पो खुट्टा लिएर आउँछ यार। ओ तर्स्यो तर्स्यो, न न गाईको बच्चा तर्स्यो बिचरा। बाटो यस्तो छ, यहाँ चिप्ल्यो भने छैन, टायर पनि खुइलित भएको छ। अमेरिकाको डोनाल्ड ट्रम्पलाई चाहिँ ऋण मागेको थियो, मलाई ऋण दिने कुरै गरेन गाइज यार। हेर्नु न, यो पुरो रोडै रोड छ, क्या चिप्लिरहेछ। ऊ हैट कसम से होट। ऊ ओ साँडेहरू के हो म्यान, नहल्लिन, हल्लिन्छ क्या हो यो साँडेहरू हल्लिरहेछ गाइज। रोड मस्त, मान्छे प्रस्ता। बाटो यस्तै छ। अब यहाँदेखि चाहिँ पुरा अफरोड है गाइज। त्यो अघिको गाईको बच्चा तर्स्यो नि, त्यो बाटोदेखि चाहिँ यस्तै अफरोड छ है। औ बाटो यस्तै छ। चुनाव लागिसक्यो, चुनावी नेताहरू यो चाहिँ चट्ट लगाएर पिच गरेर चाहिँ यहाँ चाहिँ माथि घुम्ने ठाउँ चाहिँ बनाइदिनु पर्ला। यो जङ्गलमा चट्ट लगाएर डेटिङ प्लेस चाहिँ बनाइदिनु पर्ला है। गर्लफ्रेन्ड त छैन साथमा, तैपनि डेटिङ प्लेस चाहिँ बनाइदियो है। अरूको जोडी हेरेर भए पनि चित्त बुझाउँछु। कसम से गर्मी भयो यार अहिले त, के हो, राति र बिहान चाहिँ जाडो हुन्छ यहाँतिर, तर दिउँसो चाहिँ गर्मी गर्मी, मौसम चिल छ यो ठाउँमा, त्यति गर्मी नै होइन त्यति जाडो नै होइन है। हेर्नु यस्तो बनाएको छ पुल, यहाँबाट चट्टलाई प्रवेश हुन्छ। सो फाइनली गाइज अहिले चाहिँ हामी चट्ट लाएर हाम्रो स्वर्ग जस्तो भ्यू देख्ने ठाउँमा चाहिँ जाँदाखेरि पहिलो उकालो भनेको यही हो, यही ठाउँ हो। यहाँ चाहिँ अति उकालो छ। भाइहरूलाई भिडियो गर भन्ने त भिडियो गर्न आएन, एकजनालाई सेल्फी स्टिकबाट चट्ट लगाएर क्यामेरा अलिकति हामीपट्टि घोप्टाऊ भन्ने त फोनै निकाल्दैछ। ल यस्तो छ अवस्था हाम्रो क्यामेराम्यानहरूको। त्यही हो, पहिलो उकालो यही हो। यो भयो हाम्रो थाङपल गुन्सा वार्ड नम्बर 5, यहाँ चट्टले देख्न सक्नुहुनेछ। अनि पारिपट्टिको चाहिँ हो पाँचपोखरी थाङपल वार्ड नम्बर 4, जुन कोटगाउँ भनेर चिनिन्छ। र हामीले 12सम्म हाम्रो गाउँमा 12सम्म कलेज खोल्नु भएको चाहिँ ऊ पर देखिने ठुला ठुला भवनहरू थाङपल भ्याली स्कुल। र यहाँबाट नजर हेर्दाखेरि अति राम्रो, अति चक्की, अति क्या बबाल देखिन्छ होइन। चट्ट लाएर यहाँ बस्न आनन्दले हावा खाँदाखेरि चट्ट लाएर स्वर्गमै पुगेको जस्तो महसुस हुन्छ। र ऊ त्यहाँ हेऱ्यो भने चाहिँ गोरेटोबाट क्या मजाको छ क्या गाइस, चट्ट लाएर। त्यही हो, फाइनली हामी यहाँ आइपुगिसक्यो। चट्ट लाएर बाइक यता छ, 3जना मान्छे आएको है अफ रोडमा। यहाँ यस्तो रिक्सै नलिनु पर्ने, तर भाइहरू जिद्दी गर्छ कि जाने जाने भनेर जिद्दी गर्छ। ओ रोडा बाटो छ। सो फाइनली गाइस बाटो चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूले थाहा पाइसक्यो होला। र यो ठाउँमा आएपछि चाहिँ क्या आनन्द, क्या चिल छ मौसम होइन, क्या आनन्द लाग्छ। र बोटमा चट्ट लाएर लाली गुराँसहरू पनि क्या मजाले फुल्दै रहेछ। अब चाहिँ पुरा यो वन जङ्गल नै हरियाली होइन रातो हुन्छ है, किनकि लाली गुराँस फुल्दैछ। आयो चट्ट लगाएर हेर्नु गाइस, यहाँ चाहिँ हावा पनि सरर आइरहेछ। आइज म्याक गरिएर बस। ए brake fail,
Brake fail, brake fail.
Bike पनि खट्टङ खुटुङ भएको छ। ल छेउबाट लैजाउँ म्या, केटाहरूलाई भिरमा फ्यालिदिउँ कि क्या हो। होट होट
धन्नै लडेन यार।
चट्ट लगाएर चाहिँ यो झर्ना पनि मैले भिडियो धेरै बनाएको छ, तपाईँहरूले सायद हेरिसक्यो होला। चट्ट लगाएर हामी अन्तिम भ्लगको एन्डिङ चाहिँ यहीँ गर्नेछौँ। तर आजलाई भने हामी माथि जानेछौँ है। माथि बाटो यस्तो छ, नेताहरू कहाँ गएको हो। चट्ट लगाएर यहाँ घुमघाम ठाउँ त बनाउनु पर्छ नि। हैट हौ थाक्यो, राम्रोसँग बस है केटाहरू, झऱ्यो भने मलाई नभन्, किनकि म जिम्मेवारी हुने छैन। हो यस्तोमा चिप्लिन्छ के। होट होट
हेर्नु गाइस, हाम्रो गाउँघरतिर भानतिर चाहिँ लाली गुराँस फुलेको छ। तपाईँहरू नि खाने भए हाम्रो गाउँतिर आउनु।
चट्ट लाएर बाटो त फेरि चप्पिस बनाएको छ नि, अप्पिस सोलिङ गरेर रहेछ। हैट ल म्या बाटो त यहाँ चाहिँ लड्छ क्या, बस्ला कसेर समात्ला। बाटो यस्तो छ, हैट बाटो यस्तै छ, सातो जाने खालको बाटो छ।
यहाँनिर राम्रोसित समात्नु पर्ने रहेछ। कसरी पकाए।
मनेपेमे हुँ। बाटो हेर्नु गाइज, चट्ट लगाएर यहाँ चाहिँ गुम्बा नि छ। चट्ट लगाएर हामी गुम्बा पनि यसो दर्शन गर्नुपर्ने हुन्छ। बाटो चाहिँ फेरि कस्तो हो I don't know, तर मलाई जस्तो बाटो भयो भने चढाइदिने हो, हालिदिने हो, ल्याम्प कि ल्याम्प। गुम्बा चाहिँ बनायो तर यसको रक्षा गर्ने मान्छे छैन, हेरिदिने मान्छे छैन, के गर्नु। अचानक एउटा खतरा दृश्य देख्यो गाइज। अघि म यो गुम्बा घुम्न आउने बेलामा लामा कोही थिएन र मान्छे सुनसान थियो र अचानक दुईटा लामाहरूको उत्पादन भएछ र तपाईँहरूले पनि बिस्तारै सुन्न सक्नुहुनेछ ओम भनेको। हेर्नुहोस् गाइस, ल यो ठाउँमा चाहिँ तपाईँहरूले अचानक यहाँ दुईटा लामाहरूको आकाशबाट शक्तिले यहाँ पठाइदिएको छ। त्यही भएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र तपाईँहरू तेक्पा लामाको दर्शन गर्न आउनुहोला। सो गाइस, तपाईँहरूले देख्न सक्नुभयो तेक्पा लामाको उत्पादन भएको। तपाईँहरू चट्टलाई यहाँ घुम्न आउनु मन छ भने यो जङ्गलमा आनन्द छ, किनकि भगवान् बुद्धले चाहिँ नेपाललाई चाहिँ कसरी चिनाएको थियो भन्दाखेरि शान्तिको देश भनेर चिनाएको थियो। त्यही भएर यो गुम्बा पनि यस्तोमै राखेको, किनकि यहाँ मात्र चिरबिर चिरबिर चरा चुरुङ्गीको आवाज सुन्न सक्नुहुनेछ। यहाँ कोही मान्छे कराएको चिच्याएको केही सुन्ने छैन, गाडीहरू गुडेको टिट सिट केही सुन्ने छैन र आनन्दले भगवान्को ध्यान र भगवान्लाई प्रार्थना गर्ने ठाउँ चाहिँ यो रहेको छ। तपाईँहरू पनि चट्ट लगाएर हाम्रो पाँच पोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 5 गुन्सामा चाहिँ चट्ट लगाएर घुम्न आउनुहोला। त्यही हो, हेर्नु चट्ट लगाएर यो। सो फाइनली गाइज, घुम्न आउँदाखेरि हालत यस्तो भयो बाइकको, हेर्नुहोस् यहाँभित्र हेर्नु त सिँगा घुसेछ बाइकमा, यता कहाँतिर पुगेछ हेर्नु, यहाँ टायरको छेउसम्म, उहाँ हेर्नु त यहाँ मुनिसम्म भाइहरू दुईजना ल दिमाग लगाएर निकाल्दैछ। फेरि अफ रोडमा अब केही राइड गरौँ भिडियो गरौँ भने यस्तै हुन्छ, त्यही भएर अब अफ रोडमा आउनै मन लाग्दैन कि। तर पनि मैले चाहिँ चट्ट लगाएर मेरो गाउँको यो वन जङ्गलमा बन्दै गरेको विकासहरू चाहिँ तपाईँहरूसँग म देखाउन गएको होइन। र यहाँ आनन्द छ, चिल छ, वनभोजमा आउन सकिन्छ भनेर तपाईँहरूलाई चाहिँ एउटा सूचना दिन खोजेको। के गर्नु, राइडमा आउँदा यस्तो भयो, टक्कै त्यहाँ टायरमा पसेको भए हामी तिनजना अघि लड्थ्यौँ। निकाल्यो। त्यही अब निकाल्छु अनि माथि जान्छु गाइज। यहाँबाट अलिकति मात्रै माथि नलकुडे भन्ने ठाउँ छ, त्यहाँसम्म जान्छु। चट्ट लगाएर यहाँबाट हाम्रो ठाउँ हेऱ्यो भने क्या चिल स्वर्ग जस्तो देखिरहेछ नि त होइन। त्यही हो, यही हो स्वर्ग भनेको। जन्नत देखेको गाइज, जन्नत, यही है जन्नत। देखो सुलुलुलु सुलुलुलु। फाइनली गाइज थाकिसक्यो, अब माथि जाने हो। यहाँ भिडियो बनाउने फोटोसोटो खिच्यो होइन, चट्ट लगाएर। अनि टायरमा चाहिँ के हो पस्या रहेछ क्या। बाइक पनि यहाँ चट्ट लगाएर मैले चाहिँ। सो गाइज, अब चाहिँ हामी यहाँ गुम्बाबाट फर्केको, बाटो यस्तो छ लोमा। अब चाहिँ हामी चट्ट लगाएर नलकुटेमा जाँदैछु गाइज। कहाँ जाने गाइज?
बाटो फेरि यस्तो रहेछ यार, फेरि बाटोको हालत यस्तो छ नि जम कि नजम जस्तो हुन्छ हौ। चट्ट लगाएर एकचोटि सफा गरे नि हुन्थ्यो नि यो बाटोहरू। चट्ट लगाएर मेरो सोचाइ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ डट राइडिङ बाटो बनाउन मन छ क्या गाइज। अब नेताहरूलाई के थाहा डट राइडिङ भनेको होइन, अहिलेको बुढो बुढो नेताहरूलाई, अहिलेको युवाहरूलाई मात्र थाहा होला डट राइडिङ भनेको के हो भनेर, अथवा नेताहरूलाई थाहा हुँदैन। यो बाटो चाहिँ चट्ट डट राइडिङको लागि चाहिँ स्पेसल बन्ने छ क्या। कार्यक्रम चट्ट बेला बेलामा यहाँ डट राइडिङको राख्यो भने त ओपिस म्या कुदाइदिन्छु म्याकुरी। छोट केटाहरू झर्लै साना म्याकुरी। ल म्या बाटो यस्तो रहेछ। बाटो यस्तो छ, तिनजना चढाउनु त गान्डुहरूले त सक्दैन फेरि। हालिने चाहिँ किन त दुईजना, अहिले म पछारिदिन्छु मुलेहरू। होट अलिकतिले लडेन हेट म्या। होट सातो गयो गाइस यार, लड्यो भने त टुटन्डीको भाइजर साइजर जान्छ यार। यहाँ चाहिँ पानी पऱ्यो भने चिल्लो बाटो चिप्लो बाटो छ। चढ्न लड्यो गाइस। 3 नम्बरमा कुदाइदिन्थ्यो यो बाटो त। हे सन्चै हुनुहुन्छ, बाटो यस्तै छ। आया आया सेट गाइस, आया आया सन्चै हुनुहुन्छ, बाटो यस्तै छ। आया आया बाइक फस्यो गाइस, बाइक फस्यो। उत्री। आया
हेर्नुहोस् हाम्रो समीर दाई चाहिँ यता बाइक यता अट्केर झन्डै हाम्रो समीर दाई मरेन।
हेर्नु गाइस बाटोमा यसरी यस्तो छ गाइस, हेर्नु हान्नै केटा फ्याट भएर मरेन। यस्तोमा चाहिँ चढाइदिनु पर्ने हुन्छ, तर पनि के हो र यो बाइकहरूलाई दम तोडिदियो क्या चट्ट लगाएर चढाइसकेको थियो। यो त यो के होइन गाइस, बाटो चाहिँ यस्तो यहाँ जस्तो खल्टो खल्टो।
कहाँ मैले त चढ्छ होला भनेर हालिदिएको त धन्नैले गेडा फ्याट भएर मरेन। तँलाई कहाँ दुखेको थियो?
गेडामा।
यसलाई पनि गेडामै दुखेको थियो। त्यही हो,
यो भाइ चाहिँ झन्डै मरेन दाइसँग ठोकेर।
म त यस्तो भएको थियो गाई, यस्तो डाम भनेर यस्तो भएको थियो झन् हेलमेटले सेभ गरेको। यो मोडिफाई भइजाले नि खासै हामीलाई राम्रो चाहिँ गर्दैन, एक्सिडेन्टहरू भयो भने यसले अलिकति असर पुऱ्याउँछ। तर पनि हामीले चाहिँ सुहाउने लुक्सको लागि भएर चाहिँ हामीले हालेको हुन्छ। ट्राफिक सरहरूले यस्तो हाल्यो भने हामीलाई जरिवाना काटिदिन्छ, तैपनि हामीले चाहिँ आफ्नो बाइक सुहाउनको लागि यो हालेको हुन्छ। तर यो हाल्नु चाहिँ राम्रो चाहिँ होइन है गाइस। त्यही हो, अब माथिको बाटो लागौँ, कहाँ पुगिन्छ। त्यही हो गाइस, बाटो चाहिँ यस्तो सर्प हिँडे जस्तो खल्टो रहेछ, अनि कहाँबाट चढाउन सक्नु त। धन्नैले तिनैजनाको गेडा फ्ल्याट भएर मरेन पर। जम कि नजम जस्तो भयो यार, अहिले त डर लाग्यो यार। अहिले चाहिँ त्यो रन्केर आएको थिएँ म चढाउँछु भन्ने सोचले।
यस्तो बाटो छ यार।
बाटोको गलहालत ढुङ्गे धारामा सानो भेट भएको तिमीलाई वन जङ्गलैमा। बाटो is wow, बाटो is wow, beautiful.
क्या दामी बाटो छ यार।
बस है केटाहरू, अब रन्कायो म्याकुरी, फेरि नि गेडा फ्ल्याट भयो भने केही छैन।
यो बाटो त चिजभन्दा खतरा छ यार। वाउ।
पङ्ग्रा त क्या नाचिरहेछ के गाइज, पङ्ग्राको हालत त हेर्नु त। बाटो बाटो सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, यस सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ बाटो दाजु। धन्नले लड्यो, हेर्नु बाटो, सन्चै हुनुहुन्छ। ल मामाहरूले चट्ट लाएर फस्का टिप्न आउनु भएछ। पाम्न जा झन्नै लडे गाइज, झन्नैले लडेको। 197को स्पिड देखाउँछ यार, यो टुडोने नै पागल भयो क्या हो। हेर्नु त बाटो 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 दाजु, बाटो दाजु। पानी पऱ्यो भने चाहिँ यहाँ माथि लान चाहिँ सक्दैन गाइज। कुरा सिधा छ, मान्छे फिदा छ, कुरा सिधा छ। बाइक कहाँबाट हाल्ने भन्ने मलाई टेन्सन भइसक्यो। बाटो यस्तो छ भने कहाँबाट हाल्ने त नि। चढ्यो होइन, यहाँ मेरो क्लच प्लेटको गान फाटिसक्यो भाइ। आइज न केटाहरू, आइज, यस्तोमा आइज, टेपर लोड लिएर आइज भाइ, टेसन आइज, कमन। बाटो हेर्नुहोस्, बाटो धुपको बास्ना आयो केटाहरूलाई। उठ। बाटो दाजु चढाइदिन्छु केटाहरूलाई म्याकुर।
बाटो दाजु हामीलाई जान देऊ।
हेर्नुहोस् खाल्टो, हेर्नुहोस् बाटोको हालत त्यस्तो छ। Oh, wow guys, wow, what a surprise! Hut.
Very simple. यस्तो बाटोमा त very simple.
What a easy.
Easy छ।
Meow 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 meow. Oh, what a easy बाटो आयो केटाहरू।
इजी बाटो।
यहाँ चाहिँ पिकअप तोड्यो भने त गयो म्या। हट।
ब्युटिफुल बाटोमा
जम्की नजम भइसक्यो गाइज, म त कसम से बाटो देखेर।
इजी राम्रो लाग्यो।
हट। खै त कुन बाटो हाल्ने त ल।
यस्तो छ बाटो, यस्तो जाने।
बाटोको हालत त्यस्तो छ, झर केटाहरू यहाँ त। तिमीहरू लड्यो भने फेरि रिस्क किन लिनु। बाटोको हालत देख्यो नि गाइज, मेरो बाइक रुइरहेको छ यार, के गर्ने यार। जा भाइ अलि माथि माथि के हो यार, माथि पहिरो गएको रहेछ। कान फाट्यो बाइकको। यहाँसम्म त ल्यायो, अहिले त्यो बाटो कसरी लाने हो? मेरो बाइकको गान फाट्यो गाइज, हेर्नु यो बाटो। नलकुटे घुम्न आएको गाइस, ऐसा हुआ हमारा रास्ता ऐसा है। ओ गाइस, नलकुटे घुम्न आयो, नलकुटे। ल न, बाटो छैन यता, बाटो छ भाइ, कहाँ ल्यायो यार। यो हो नलकुटे।
हाम्रो दाइले यता माथि ल्याउन आँटे जस्तो छ गाइस। चढ्छ कि चढ्दैन हेर्नु होला।
यहाँ माथि चढ्दैन होला, चढ्नु त चढ्ने रहेछ, तर म लडिन्छ काहीँ, म यताबाट आउँदिनँ।
यताबाट जाने भयो हाम्रो दाइ, घुमेर आउने भयो। यस्तो यस्तो मोड छ हेर। नलकुट भनेको नलकुटे भनेको नलकुटे। पहिला चौरी गोठहरू थियो, अहिले चाहिँ चौरीहरू माथि लेकलेकतिर लग्यो। हेर्नुहोस्, चौरी गोठ थियो उता, हेर्नु सक्नुहुन्छ। यता चाहिँ हाम्रो समीर दाई।
सो फाइनली गाइस, अहिले चाहिँ हामी चट्ट लगाएर नलकुटे डाँडामा चाहिँ आइपुगेको छ। यहाँ चाहिँ प्रायः जस्तो चाहिँ पुरा चौरी गोठ राखिन्छ र यसपालि चाहिँ हिउँ नपरेको कारणले यता अलिकति सुक्खा देखिरहेको छ, हिउँ परेको भए सेतो देखिन्थ्यो। यहाँभन्दा करिब 1.5 घन्टा माथि चाहिँ चोजे डाँडा पुगिन्छ। त्यहाँ चाहिँ चट्ट लगाएर भ्यू पनि क्या मस्तको छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि घुम्नलाई चट्ट देखिन्छ। यहाँबाट पारि सिधा चाहिँ नागी डाँडा देख्न सकिँदो रहेछ। अनि त्यहाँ मेरो केटाहरू हो के गरिरहेको दुईजना चट्ट लगाएरै, हावा पनि सरर आइरहेछ नि त, जङ्गलको छेउमा चट्ट यहाँसम्म चाहिँ डट राइडहरू गऱ्यो भने अघिको बाटोमा खतरा देखिनेछ। चट्ट लाएर एक दिन भाडामा भए पनि लिएर यहाँ चाहिँ डट कुदाउनु पर्छ यहाँ बम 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 होइन। यहाँबाट चट्ट लाएर पहाड पनि हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ पुरै चौरीगोठ हो, यहाँभन्दा माथि त बाइक जाँदैन, नत्र लान्थ्यो। सो गाइज आनन्दले यहाँ बसियो र यहाँको भ्यू पनि हेरियो। चट्ट लाएर वनभोजमा पिकनिक सिकनिक आउनु छ भने चाहिँ नलकुटेमा आउनु होला। र योभन्दा माथि जङ्गल छ, चट्ट लाएर कपाल कोप्पलहरू छ भने चट्ट लगाएर घुम्न आउनु होला। हाम्रो यो चट्ट लाएर यहाँ देखिने भ्यू चाहिँ कहाँबाट हो भन्दाखेरि कहाँबाट हो, नलकुटे डाँडाबाट हो होइन। त्यही भएर चट्ट लाएर मैले पहिला हिउँ पर्ने बेलामा, पहिला 2-3 वर्ष हो कि 4 वर्ष अगाडि नै हो, चट्ट लाएर यहाँ हिउँ पर्ने बेला हामी चोजे डाँडाबाट आएको थियो। अनि I want to see your smile love face, त्यसैले गर्दछु म तिमीलाई हरदम हरपल बेस्ट भन्ने गीतमा टिकटक बनाउने बेलामा चाहिँ मेरो कति भ्युज चाहिँ 10 पोइन्ट कति के चाहिँ भ्युज पुगेको थियो क्या त्यो बेला चाहिँ, त्यो एउटा भिडियोमा क्या, त्यसमा डान्स गर्दाखेरि। त्यही भएर यहाँ हिउँ परेको भए चाहिँ क्या दामी देख्थ्यो। यहाँबाट हेर्न सक्नुहुन्थ्यो चट्ट सिलिम पराएको गुन्सा गाउँ र यहाँबाट चाहिँ कोट गाउँ चाहिँ मजाले देखिँदो रहेछ। अलिकति गुन्सा गाउँ चाहिँ यहाँले ढाकिँदो रहेछ है, अलिकति तल पुगेर हेर्न सकिने रहेछ। त्यही हो, अब फ्रेस हावा खाना, पब्लिकमा धेरै च्याङ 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 बस्नुभन्दा अलिकति दिमाग फ्रेस पार्नु छ भने, आफ्नो मनलाई शान्त पार्नु छ भने यस्तो ठाउँमा घुम्न आउनु होला। यो ठाउँ हो हाम्रो पाँच पोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 5 को नलकुटे डाँडा। वर्ल्डमा फेमस हुनुपर्छ गाइज। यहाँबाट चाहिँ चट्ट लाएर हिमालहरू देख्न सक्नुहुनेछ। चट्ट लाएर आज सखी अलिकति हिमाल सफा, आकाश सफा नभएर हो, नत्र देख्न सक्नुहुनेछ। यो हो पाण्डे भाइ, पाँच पोखरी थाङपाल गाउँपालिकाको मसहुर पाण्डे भाइ। र यता तपाईँहरूले देख्न सक्नुहुनेछ पाँच पोखरी थाङपाल गाउँपालिकाको सुपलाल कान्छो। हात उचाल भाइ,
भोट केलाई,
भोट केलाई,
बाइकलाई।
बाइकलाई। यस्ता जनताहरू अहिलेको जेन्जीहरू यस्तो एक्सवाई कुन जेन्जीमा पर्छ थाहा भएन, तर यस्तो जेन्जीहरू छ। भोट जसले बाइक दिन्छ त्यसलाई भोट लिएर ल, भोट केलाई बाइकलाई, जसले बाइक दिने हो त्यसलाई भोट दिने हो। ल कुरै खत्तम। चट्ट लगाएर हामी तिनजना चाहिँ अब फर्किनु पर्ने हुन्छ। बाटोको हालत देखेर मेरो गान फाटिसक्यो गाइस होइन, किनकि लड्यो भने त टुडन्डीको भाइचर फुट्यो भने त के गर्नु।
फेरि पैसा तिर्नु पर्छ।
फेरि यो चट्ट लगाएर यो स्टिकरहरू नै हालेको छ, यो स्टिकर मात्र 1000 रुपियाँमा हालेको। ल फेरि यतातिर के फोहोर बनाइदिएछ। ल भाइ पनि धुनुपर्ने छ। त्यही हो, अब चाहिँ हामी जान्छौँ।
अनि भाइ घुम्छ।
त्यही हो, सबैजना कोही आउनु के अरे चोजे डाँडा घुम्न मन छ भने अहिले सम्पर्क फर्मी, सबैजनाले सम्पर्क फर्मी, मैले अनि चोजे डाँडा घुमाउँछु, यो सब घुमाउँछु तपाईँहरूलाई न। ओके गाइज, कति पाँच पोखरी जानु, कति नाइ डाँडा जानु, कति याङ्री जानु, हाम्रो चोजे डाँडाको भ्यू देख्नुहुनेछ भने एक दिन तपाईँहरू अवश्य कोमामा पुग्नेछ कि वाह यस्तो स्वर्ग जस्तो ठाउँ छ, अमेजिङ, इमेजिङ, के अरे इमेजिङ के भन्छ इमेज, सोच्न नै सक्दैन क्या यस्तो नेपालमा यस्तो स्वर्ग जस्तो ठाउँ छ भनेर सोच्न नै सक्दैन। तर एक दिन हामी चट्ट लगाएर चोजे डाँडासम्म जाने भ्लग बनाउनेछौँ तपाईँहरूको। तर कमेन्ट चाहियो, कमेन्टको बर्सात चाहियो गाइस, मलाई माया गर्नु न। त्यही भएर हो। पाण्डे भाइ कसरी हाँस्यो साङ्गुने दाँत। ए
10 वर्ष भयो दाँत नमाचेको।
कति वर्ष भयो दाइ भाइ दाँत नमाचे?
10 वर्ष भयो दाँत नमाचेको।
10 वर्ष। खै तिम्रो दाँत देखाऊ। तिमीले कति वर्ष भयो दाँत नमाचेको?
5 वर्ष।
भाइ सब यो चाहिँ 80 वर्षको बुढो हो, किनकि यसको दाँत झरिसकेको छ। यहीँ गर त यता, यहाँ दाँतै छैन हेर्नु। खै तिम्रो दाँत छ कि छैन सब?
छ हेर।
आ गर्दा दाँत त रहेछ यसको चाहिँ। यो त 80 वर्षको बुढो, सबसे ठुलो यो होइन, यो चाहिँ हो 80 वर्ष यसले पुग्यो, यसले 70 वर्ष पुग्यो है। सो फाइनली गाइज अब चाहिँ हामी जानुपर्ने हुन्छ। बाटोको हालत खत्तम छ गाइजहरू, अलिकति अगाडि गएर बाटो बनाउँदै गर न यार केटाहरू यार। यहाँसम्म त आइयो, कसरी जाने भन्ने कुरामा चाहिँ होइ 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 बाटो यस्तो छ। हिँड अब केटाहरू, अघि त चढेर आयो, अब हिँड, एक्सर्साइज गर्नुपर्छ, हो कि होइन? लन्डिया हो कि होइन? हँ बुझ्यौ? के बुझ्यौ? बाटो यस्तो छ, तिमीहरू दुईजना बोकौँ भने तिमीहरू दुईजनालाई घाउचोट होला भन्ने टेन्सन लाग्यो कान्छ। के गर्ने? बस्ने कि
बस्ने।
बस्ने भन्छ मैले, अनि लड्यो भने के गर्ने?
लड्यो भने तिनजनै लड्छ। तपाईँ एक्लै लड्यो भने फेरि तपाईँ तल भिरतिर गएको भने हामी दुईजना।
दुईजना भाइ छँदैछ नि त। सो गाइस बाटो यस्तो छ, केटाहरू दुईजनालाई राखेर हिँडौँ भने लड्यो भने के गर्ने त? फेरि टेन्सन त्यो भयो नि त। ल मलाई केही भयो भने केही छैन, भाइहरूलाई फेरि केही भयो भने त टेन्सन हुन्छ नि त। अब चाहिँ फर्क्यो है हामी। बाटो कता हो? यता
उहिले हान्यो, उहिले।
कहाँ उहिले हान्नु, उहिले हान्ने बाटै छैन यहाँ। हेर्नु त खाल्डा खुल्डे छ पुरा। यहाँ नि खुट्टाले भ्याएन भने ब्लाङ गयो। नहीं हेरे बाबुजी ऐसे रास्ता। पांडे कहाँ है? कहाँ से आए भाई तू? हाँ भाई साहब
हाँ,
कहाँ से आया?
इधर वन से आया।
वन से आया।
हाँ, जंगल से आया।
हमारा गान फाटने वाला है। देखो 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 देखो, हेर्नु त यस्तो बाटोमा कसरी लाने? आएन भाइहरूलाई बोक्नु ठुलो कुरा होइन, यहाँ हिँडाउनु चाहिँ ठुलो कुरा हो, किनकि बाटो यस्तो छ हेर्नु। खै त बस्ने हो
बस्ने अब।
ल ल बस। साले दुइटा लड्यो भने मलाई नभन्। चढ्नु पनि केटीले जसरी चढ्छ गाइस।
केटी जस्तै छ नि मान्छे छक्क हुनु जान्छ।
छक्का पो हो?
पाण्डे।
कुन चाहिँ छक्का हो तिमीहरू दुईजना? छक्का भन्ने मिल्दैन ल। गे तेस्रो लिङ्गी समलिङ्गी के भन्छ त्यो चाहिँ भन्न मिल्छ, समलिङ्गी कि के भन्न चाहिँ मिल्छ। छक्का चाहिँ ठाडो शब्द हो भाइहरू, चुप त्यस्तो भन्न मिल्दैन क्या। ओहो बाटो यस्तो छ नि,
अब हामी तिनजनै साथीहरू भयो।
यस्तो बाटो छ नि कहाँ तिनजना बस्ने भन्छ यार भाइहरू पनि। तिमीहरू दुईजनाले झराउनु पर्ला जस्तो लाग्यो। बाटो is not good condition. फुच्चीहरू फेरि बाइकमै चढ्ने रहर गर्छ, बाइकमा चढ्नु हुँदैन भाइहरू। भनौँ मैले कसरी दाइले बोकेर हिँडिरहेछ, बिगार्ने दाइ जस्तो देखिरहेछ यहाँ। यस्तो बाटो चाहिँ नल्याउनु पर्ने हो फुच्चीहरूलाई। हेर्नु यहाँ यस्तो खल्टो छ।
यहाँ चलाउँछ हाम्रो दाइले।
अलि पछाडि जान आमा मलाई।
अब जानै पर्यो।
ल इन्जिन नै छुइसकेछ तल नि। झर तिमीहरू दुईजना।
खुट्टा नभ्याएको भए अहिले लड्थ्यो म। यस्तो बाटोमा बस्ने भन्छ केटाहरू यार। लु बस, पसिना निस्किसक्यो गाइज, पसिना निस्किसक्यो, पसिना। पानी पऱ्यो भने यो बाटोतिर चाहिँ ल्याउन पनि सक्दैन, लान पनि सक्दैन है, किनकि यहाँ रातो माटो छ गाइजहरू।
पानी चाहिँ नपारिदिनु होला,
पानी चाहिँ नपारिदिनु होला, के भने त्यस्तो,
पानी नपारे पनि हुन्छ नि भाइ।
पऱ्यो पनि लानै पऱ्यो भने यहाँ बसेर भएन, बाइकलाई यहाँ राखेर भएन। जङ्गली जनावरले यहाँ लडाइदियो भने कहाँ खाना त सक्छ र यसलाई त नि।
मान्छे खान्छ र भने
तिम्रो त माइतीले देख्यौ भने हेन्सम रहेछ जोइ भन्ला।
ओहो,
हुरु हुरु माइच्याङ हुरु हुर हुरु हुरु माइच्याङ हुरु हुर। यहाँ लडेर भाइजर फुट्यो भने तिमीहरू दुईजनाले तिर्नुपर्छ है, हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन,
के को हुँदैन नि अनि कसले दिने त अनि? तिर्ने तिमीहरू दुईजना नै पो हो, म त चलाउने मात्र हो। भाइजर साइजर फुटायो भने, फुट्यो भने, लड्यो भने तिर्ने काम तिमीहरू दुईजनाको। Deal done.
No not done.
ल अनि कसले तिर्ने त?
मान्छेको बाइक भनेको हामी तपाईँकै बाइक हो अनि
अनि मेरो बाइक हुँदा चाहिँ नतिर्ने नि, मान्छेको बाइकले चाहिँ तिर्ने, मेरो बाइकले चाहिँ नतिर्ने।
तिर्ने नि, तिर्न त पैसा छैन नि अहिले।
खै त फेरि मान्छेको बाइकलाई चाहिँ पैसा छ, मेरो बाइकलाई चाहिँ पैसा छैन।
छैन छैन, मान्छेको बाइकलाई नि छैन न तपाईँको बाइकलाई नि
यस्तो भाइहरू छ यार। अघि चाहिँ मान्छेको बाइकको भाइले चाहिँ तिर्ने अरे, मेरो बाइकले चाहिँ नतिर्ने अरे। र दाइ भाइहरू यस्तै हुन्छ हेर्नु, दाइले माया गरे हुन्छ, भाइहरूले माया गर्दैन, गाह्रो छ नि त हौ गाइस।
पैसा भए भाइहरू यस्तो छ,
भाइहरू यस्तो छ, म त केही भन्नु
दाइले बाइक किन्छ, भाइहरूले तिर्न ल।
को फेरि होइन। मैले त बाइक किने नि, लडेँ नि, लड्यो भने भाइहरूले पनि अलिक तिर्दियो है भनेको नि त।
त्यो भन्नुपर्छ नि, जेबमा पैसा हुने बेला तिर्दिने नि।
खै त फेरि जेबमा पैसा हुने बेलामा तिर्दिने, अनि त्यो बेलासम्म चाहिँ के बाइक यत्तिकै राख्नु? बाटै भुल्दिर गाइस। तिम्रो त माइतीले देख्यौ भने हेन्सम रहेछ जय भन ल। हुरु हुरु नाले यता चाहिँ अलिकति टर्निङ अलिकति नपुग्दो छ भाइहरू। ए यो त स्टारमै लानुपर्छ।
वाउ,
थगो यहाँ खाल्चोपट्टि फुट्दैन माङमा टेन्सन पछि। बाइकको बाटो यस्तो छ,
तर हामी के गरौँ, नेताहरू सबै चुतिए छ। केपी ओली कहाँ गयो? केपी ओली सालेलाई त गान्डोमै ठोक्नु पर्ने रहेछ।
लाख साठर आफूभन्दा ठुलोलाई त्यस्तो भन्छस्?
तर केपी ओली जस्तो मुर्दाबाद चाहिँ कहीँ देखेन हो हामीले त।
केपी ओलीले के खायो तिमीहरूको यत्तिकै मुर्दाबाद हान्नलाई?
देश खायो नि,
देश खायो,
देशमै बेच्यो भने
देश बेच्यो, कसलाई बेचेछ?
हो।
ल थाहै छैन बेकारमा केपी ओली केपी ओली।
केपी ओली साले मुर्दाबादलाई चाहिँ भोटमै कसले भोटमै कसले हाल्यो? माटोलाई हाल्ने, माटो नभए हिँड्नै सक्दैन।
हिँड्नै सक्दैन, ढुङ्गामाथि हिँड्न त नि।
यो सूर्यलाई भोट हाल्यो भने मान्छे बिग्रिन्छ के।
केलाई हाल्ने त नि?
माटोलाई हाल्ने, माटोलाई, कालो माटोलाई भाइ।
माटोलाई, कालो माटोलाई, रातो माटोलाई होइन।
सबैजना कालो माटोलाई हाल्ने हो।
तिम्रो त माइतीले देख्यौ भने ह्यान्डसम रहेछ जोइ भन्छ।
ओहो
हुरहुर माइच्याङ हुरहुर हुरहुर माइच्याङ हुरहुर, देख्नेले जति सबैले माइच्याङ सबभन्दा हिरो मै भन्छ। तिम्रो त माइतीले देख्यौ भने ह्यान्डसम रहेछ जोइ भन्छ। हुरहुर माइच्याङ हुरहुर हुरहुर माइच्याङ हुरहुर। तिमीहरू दुईजनाको गर्लफ्रेन्ड छ कि छैन?
नो
होइन, नो एन्ट्री।
गर्लफ्रेन्ड हाम्रो छैन।
किन नो एन्ट्री?
कान्छाको नो एन्ट्री रे, मेरो चाहिँ छैन त छैन।
एन्ट्री चाहिँ अनि दिने कि नदिने गर्लफ्रेन्डलाई? अनि
एन्ट्री नदिने,
किन? वाइ?
फेरि भोलि पर्सि पाउँछ नि।
भोलि पर्सि पाउँछ। एन्ट्री दिएन भने कहाँबाट भोलि पर्सि पनि पाउनु त नि?
अब नो जिएफ नो बिएफ भन्ने
के तिमीहरू दुईजना पशुपतिको बाबा साधु बाबा बनेर बस्ने हो?
होइन, अब बिहे गर्ने हो।
आमा बिहे गर्ने उमेर भयो? आमा ल, कोही गाइजहरू हुनुहुन्छ भने बिहे गर्न इच्छुक हुनुहुन्छ भने मेरो भाइ दुईजना बिहे गर्ने अरे। चट्ट लगाएर भाइहरू दुईजनालाई को मनपर्छ, तपाईँहरूलाई कुन चाहिँ मन पर्यो एकजना चट्ट लगाएर बिहे गरिदिनु पर्यो भाइसँग। दाइले बिहे गरेको छैन, भाइहरू बिहे गर्ने भन्छ। ल यस्तो छ जमाना या।
अब दाइले बिहे गरिसक्यो, अस्ति भयो भने गर्ने नि।
म त बिहे नगर्ने हो,
बाइक चलाउँदै
बाइक चलाउँदै हिँड्ने हो। तिमीहरू दुईजना बिहे गर्ने हो?
भोलितिर बिहे गर्छ तपाईँले।
होइन, बिहे नगर्ने हो म त। म त बिहे
अब हाम्रो बाइक यहीँ फस्छ फेरि।
अहिले त फसाउँदिनँ, मलाई आइडिया छ नि त अहिले त।
आइरहेको सिधा
भनेको म्याकुरे
यहाँ कुरी भयो नि। लाडा अहिले त।
उठा त लु, उठाउन सक्छ दुईजना। ऊ उतापट्टि ढाल्छ है, उतापट्टि ढाल्छ। अघि यहीँ ओ थालो, अघि यहीँ धन्नले तिनजना चिलिम चट भएको, अहिले नि यहीँ छोट
हाम्रो बाइक त तलतिर पुग्ने रहेछ।
प्र्याङ्क हान्दिउँ न दुईजनालाई, तलसम्म गइदिउँ न म चाहिँ दुईजनालाई प्र्याङ्क हानौँ कि गाइस। ओइ आइज ल, म गयो, म गयो ल, आइज ल। दुईजना कसरी भागेर आइरहेको छ। आइज, कमन गाइज, कमन, आइज आइज, कसरी भागेर न भाइ। हो आइज आइज, छिटो आइज, छिटो आइज। पाण्डेले भाग्नै सकेन, सिसामा हेर्नु त होइन, देखिरहेको चाहिँ छैन। छिटो आइज, छिटो आइज। कैसा लगा मेरा मजाक?
पानी
रनिङ भयो? ए ल उफ्रे हान ल, फाइट खेल, फाइट खेल, हान हान ल। जो जित्छ त्यसलाई यहाँ राख्ने हो ल, त्यसलाई बाइक चलाउन दिने हो ल। एकछिन फाइट देखाउनु पऱ्यो नि त गाइजहरूलाई, यसो चट्ट लगाएर देखाउनु पऱ्यो ल। उता जान ल दुईजना एकछिन ब्रुसली र ज्याकी चानको, ब्रुसली र टोनी जाजको फाइट हुँदैछ यहाँ अहिले। ल सो फाइनली गाइज अहिले हुँदैछ, यतापट्टि ब्रुसली छ भने यतापट्टि टोनी जाज र दुईजनाको दमदार फाइटिङ हुँदैछ। Bruce Lee, are you ready?
Ready.
Tony Jaa, are you ready?
Ready.
No cheating, okay? 1 2 3 go! Action! Active guys, active! Udi kick! Wow, Superman punch हान्यो। वाउ, टोनी जाज के हुँदैछ? या उठ उठ उठ, no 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 no, 1 2 3 भयो भयो, उठ्ने उठ्ने, अब उडेर जुत्ने हो, जुत्ने हो, उठ। टोनी जाज के हो, मान्छे इक्ताङै भयो क्या, उठ। टोनी जाज उठ्ने, fight fight, no no समातिङ, okay, no समातिङ, you fight खुखु, okay. So guys 1 2 3 go! Fight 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 fight, yeah. Tony Jaa देखा न, अलि फाइट देखा। टोनी जाज के, वाउ, टोनी जाजले हात दुइटा किक हाने, किक किक, नो नै नै त्यस्तो नै, नसमात्ने नसमात्ने नसमात्ने, छोड, खुट्टाले हान्ने, खुट्टाले खुट्टाले हान्न, छिटो, ल ल, जो जित्छ त्यसलाई बाइकमा राख्ने हो। वाउ, बटरफ्लाई किक टोनी जाजले देखायो भने ब्रुसलीले उडी उडी किक हानेको छ। या या, टोनी जाज भने झारभित्र पसेको छ। टोनी जाज थाकेको अवस्था, टोनी जाजले चट्ट लगाएर आँखा चिम्लेर सोचेर हान्न खोजिरहेछ। ब्रुसली भने एक्सनमा छ। टोनी जाज के भयो? टोनी जाजले चाहिँ अब बिस्तारै गरेर एट्याक गर्छ, हेर्नु है। या
Give up या नो गिभ अप।
टोनी जाज हार्यो, जो हार्छ यहीँ बस्छ, दुईजना बाइकमा जान्छ। ओके, गिभ अप, हार्यो। आजको खेलमा ब्रुसली विनर भएको छ। ए ताली बजाऊ। कस्तो भइरहेछ जित्दाखेरि महसुस? Are you Good feel?
राम्रो भएछ। Good.
Yes. चलो टोनी जाज यहीँ बस्ने। टोनी जाजलाई चाहिँ अब हामी यहीँ छोडेर राख्छु, किनकि टोनी जाज हार्यो नि त। हार्ने मान्छेलाई म कहिले पनि फेरि साथमा बोक्दैन नि त, म जित्ने मान्छेलाई मात्र हो साथमा राख्ने भनेको चाहिँ। टोनी जाजलाई चाहिँ हामी छोडेर राख्नुपर्छ गाइज, किनकि टोनी जाज हार्ने मान्छे मलाई कहिले मन पर्दैन। म होस् या जो पनि होस्, मलाई चाहिँ जितेको मात्रै हेर्न मन लाग्छ। त्यही भएर टोनी जाजलाई चाहिँ यहीँ छोडिदिने अवस्था रहेको छ, हो कि होइन ब्रुसली? टोनी जाजलाई यहीँ छोडेर राख्ने ल, ओके।
ओके।
छोड, बाटो चाहिँ यस्तो छ, तै पनि छोड्नु पर्ला जस्तो लाग्यो। टोनी जाजले चाहिँ गाइस प्र्याङ्क हान्न खोजेको है मैले चाहिँ। एकछिन ट्रेनिङ दिनु पऱ्यो नि त केटाहरूलाई। टोनी जाज कहाँ पुग्यो?
मार्थे नि।
कहाँ? कताबाट?
मार।
कहाँ पुग्यो? जाठालाई मैले रुन लागेछ, मैले प्र्याङ्क गरेको हो त्यसलाई।
मार्ने थियो।
कहाँ कहाँ?
तल।
एकछिन हेरौँ न कहाँ पुगेछ है। मैले प्र्याङ्क गरेको है यो चाहिँ, फेरि फुचीलाई प्र्याङ्क गरौँ न, कस्तो फेस बनाएछ हेरौँ। के हो यार, खन्डङ खुन्डुङ भएछ त यार। तिम्रो त माइतीले देख्यौ भने ह्यान्डसम रहेछ जोइ भन न। टोनी जाज देख्दैन त भाइ। साँच्चीकै रिसायो क्या फुच्चे त यार। मैले चाहिँ प्र्याङ्क गर्न खोजेको हो फुच्चेलाई, फुच्चेले नबुझ्या जस्तो छ। कहिलेको इमोसनल बनाइदिनु पर्छ क्या। खान्दु त होला उजुबेन छत, खान्दु त होला बाङ्ले।
तल कि कोम भगी छै।
कम भगी छै त होला। गुम्बाको छेउमा पुग्छ हो भाइ।
साँच्ची हो नि। त्यहीँ मात्र रोकेर बसौँ न हामी होइन। यहाँतिर त पुरा गाइज स्टार्टै गर्नु पर्दैन हेर्नु त, बाटो यतिको ओह्रालो छ नि। ल फेरि स्क्र्याच चाहिँ धेरै हुने भयो क्या मेरो बाइक यहाँ। स्पिड त फेरि स्पिडै हाँक्ने हो म्याकरी। लडे किन मेरो सिटमा आएको? चढ्लै भाइ। ए सेल्फी स्टिक ल्यायो?
ल्यायो।
त्यो छोड्यो भने तिम्रो गान्ड फाडाइदिन्छु म फेरि। कहाँ आइपुग्छ कान्छा? यहाँ आइपुग्छ?
उता गुम्बामा।
गुम्बापट्टि गएको साँच्ची तैँले देखेँ नि। अहिले म्या के हो, खुट्टामा दुख्यो यार, बाटो यस्तो छ यार, अनि के गर्नु हौ। हैट, नेपालमा त झारपातले नै लडाइँ गर्छ भनेको यो हो क्या। बोट बिरुवा वन जङ्गलले नेपाललाई कसैले छुन सक्दैन क्या। त्यही भएर यहाँ म बाइक चलाइरहेको छु, मलाई यो घाँसहरूले पिटिरहेछ लौ, फेरि फ्लाङ फ्लाङ दिइरहेछ क्या, क्या दुखिरहेछ बाटो त फेरि नो स्टार्ट नि गाइज। पेट्रोल त एक थोपा खाँदैन भने यहाँ आइपुग्छ होइन त्यो भाइ? तैँले झुट बोलेर फेरि ऊ तल हिँडेर जाला नि भाइ। हँ, यहाँ आइपुग्छ हो?
हेर उता पुग्छ होला।
बोलाउँदा एकचोटि।
वा कान्छा, वा कान्छा, वा कान्छा। जिन्दा यो बेमार
मर्न ल कसम से।
यहाँ चाहिँ
फुच्चेले प्र्याङ्क हान्न खोजेको चिजेमा चाहिँ धुर्सापट्टि नि ल मन जात।
दूर छ तिम्रो जस्तो ढोक्ने।
प्र्याङ्क हानेको फुच्चे साँच्चीकै सम्झे कि क्या हो। जब जब तेरे पास में आया एक सुकून मिला, जैसे मैं आया। ओ छ्या, झन्डै पहाडतिर पुगेन यार। यहाँ चाहिँ बाटो यस्तो छ गाइस, फेरि कहाँ पुग्छ कहाँ पुग्छ। समातै भाइ, खोइ त कान्छा त हामीभन्दा अगाडि पुग्नुपर्ने होइन।
I am धन्नै लडिङ गाइज। स्टार पान भएकै थाहा भएन रहेछ मलाई चाहिँ। ल कहाँ गएको फेरि? कान्छा भाइले चाहिँ यहाँ रोक्ने हो क्या, चट्ट लाएर। कहाँ खोइ देख्दैन र त्यो भ्याङ्ग्रे त। पाण्डेले झुट बोल्यो क्या हो? पाण्डे कान्छाको फेसको एक्सप्रेसन देख्ने भनेर। सो फाइनल गाइज, अहिले चाहिँ हामी गुम्बामा आइपुगिसकेको छ र कान्छा भाइले चाहिँ प्र्याङ्क हानेको थियो, फेरि पनि प्र्याङ्क हाने। उसको फेसको एक्सप्रेसन चाहिँ कस्तो भएको रहेछ हेर्नु पऱ्यो। पाण्डे त हेर खुसीले, यसलाई यस्तो प्र्याङ्क गर्नुपर्ने, यसलाई प्र्याङ्क गर्नै सकेन क्या फेरि। चट्ट लगाएर हामी चाहिँ यहाँ आइपुगेछौँ गाइस होइन। कान्छा भाइ चाहिँ टुलु टुलु हिँडिराखेको छ उताबाट। कान्छा, कान्छा is coming. Wow, what a super guys.
Super, हम भन्दा फास्ट सुपर। माथि आइज भाइ।
कान्छा माथि आऊ के, सँगै जाने बाइकमा आइज त। ओइ कान्छा हेर्नु गाइस, रिसाएको, रिसाएको, रिसायो, रिसायो कान्छा। कान्छा, ओ कान्छा, ओ कान्छा, कहाँ गयो त्यो? ओ कान्छा, तोर खोले भाइ के चाहिँ कट्ठा के। कान्छा रिसायो गाइस, कान्छा। ओ कान्छ, कान्छ, आइज भने सँगै जाने के भाइ? भाइ, ओ भाइ साहब, पर्खिन यार। ओ होइ, ओ होइ, पर्खिन यार। ओ भाइ, फर्की कि आइज, सँगै जाने। प्र्याङ्क गरेको हो क्या मैले, प्र्याङ्क गरेको। तिमीलाई प्र्याङ्क गरेको यार भाइ। पाण्डे, ओ पाण्डे, आइज न भाइलाई। हामीले माथि बोलाएको कि होइन? ल गाइस, ल भाइ यो यार, प्र्याङ्क ल बिला के, प्र्याङ्क ल बिला। कुनीले गठनी के गठनी? कुनीले अनि प्र्याङ्क ल बिला के, प्र्याङ्क ल बिला के, प्र्याङ्क ल बिला, प्र्याङ्क ल बिला। ए, कमरा छ माझी, कमरा छ। प्र्याङ्क ल बिला यार, कसम से प्र्याङ्क। आधा चोजी न प्राय मे बिला के, ए मर सर्टकट सी प्र्याङ्क ल बिला क्या त। पाण्डे! कुनी आङबा प्र्याङ्क ल बिला। साथी त किन क्या मस्या? प्र्याङ्क ल बिला, प्र्याङ्क ल, प्र्याङ्क ल बिला के? प्र्याङ्क ल, हाँ? के दुङ्गे आङबा? क्या चाहिँ दुङ्ला यहाँ क्या चाहिँ झार्न है। प्र्याङ्क गरेको भाइ रहेछ। Wow, what a content, guys. कुनी प्र्याङ्क ल बिला के यार, के प्र्याङ्क ल बिला। आधा उरान हेर्नु पर्छ। आधा मे बिला। वाइ, पाण्डे, माथि खोज्यो कि खोजेन हामीले? भाइ रुएछ गाइज, मैले प्र्याङ्क गरेको हो। नरु न यार, मेरो कान्छा यार, तिमी जिग्री हो यार मेरो यार, हिरो यार, तिमी हिरो भाइ यार। तिमी जस्तो गेलुङ मान्छे रुने हो, चट्ट लगाएर यस्तो रुएको देख्यो भने त अनि केटीहरू नआउला नि भाइ फेरि तिमीलाई। एकचोटि आँसु पुछ्थ्यौ, आँसु पुछ्थ्यौ। रिसाएको मदेखि? रिसाएको छ कि छैन भन यति। हँ? रिसाएको छ कि छैन भन त लु। प्र्याङ्क गरेको हो क्या मैले, प्र्याङ्क गरेको तिमीलाई। लोडेलाई नि सोध्न त, यहाँ भिडियोमा नि भनेको छ मैले प्र्याङ्क गरेको हो भनेर। रिसाएको मदेखि? रिसाएको छ कि छैन? छिटो भन है। हात गलिसक्यो यार मेरो यार, भन्न। रिसाएको कान्छा? हँ? रिसाएको हो? सरी यार भाइ यार, प्र्याङ्क गरेको यार, भाइ त रोइदिएर यार। पाण्डे चाहिँ हाँसिरहेछ। हामी दुईजना मिलेर पाण्डेलाई नि यसरी प्र्याङ्क गर्ने कि? ल, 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 हुन्छ कि नै? हुन्छ। भन, भन। छिटो भन्न यहाँ। भन्न। हुन्छ कि नै? हँ? हुन्छ कि नै? भन त। हुन्छ कि नै?
हुन्छ कि नै भन्न, हुन्छ कि नै, हुन्छ कि हुँदैन? भाइ मदेखि लास्टै रिसाएछ गाइज, मलाई नि बोल्नै मन छैन, म पनि जान्छु यार। सरी यार कान्छा यार, सरी यार कान्छा यार, माफ गर न बोस यार मलाई यार, कान्छा बोस माफ गर यार मलाई, माफ, मलाई माफ गरिदेऊ मेरो कान्छा मायालु, मेरो तेक्पा मायालु। कान्छा भुम्ला भए भाइको एक्सप्रेसन देखेर प्र्याङ्क गर्नै मन लाग्यो, रुइदिइहाल्दो रहेछ बिचरा। प्र्याङ्क गरेको है मैले, प्र्याङ्क गरेको गाइस, सरी यार सरी। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ अघि तेक्पा लामा उत्पादन भएको ठाउँबाट चाहिँ। कान्छालाई हाँसाउ, कान्छालाई फकाउ त पाण्डे, तिम्रो साथी होइन त फकाउ एकचोटि ल, कान्छालाई फकाउ, मायाले फका न मुले।
किचन।
सरी साथी भनेर फकाउ न ल छिटो। पाण्डेले मैले फकाउँदा मानेन, पाण्डेले फकाउँदा मान्छ क्या गाइज। ल दुईजना के हो घुम्या घुम्या छ।
भाइ।
सरी भन्न, सरी मङ। ल गाइज भूत आएर भाइलाई कहाँ, ल कहानी सुनाउ न नि, कहाँ कहाँ भूत आयो, ल कहानी सुनाउ न यहाँ, ल कान्छा भाइ ल। कहाँ भूत आएको कि बाँदर आएको रे? ए सरी भाइले बाटोमा बाँदरले के हो बलात्कार गरे कि हो भाइलाई? नरु नरु ल सरी सरी भन्नु त, सरी भन्न पाण्डे, सरी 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 के सरी सरी। ल ओके गाइज म बाइक स्टार्ट गर्छु यार भाइहरू यार। फकाउ यार साथीलाई फकाउ यार पाण्डे भाइ यार। खोइ मेरो पन्जा देऊ त, नरु न यार मेरो भाइ यार, सरी भने त यार अनि यार, सरी राजा सरी बोस, चारीको बुढा, अच्छा चारीको बुढा त होइन। कान्छा कान्छा I love you यार, मुसुक्क हो। वाउ यार के फकाएको यार, पाण्डे फकाउँछ यार, यिनीहरू दुईजनाको जोडी क्या बेस्ट छ क्या यार, थर्काउँछ भाइहरूले फेरि। ल ल भाइ दुईजना फेरि। यो चाहिँ एचडी क्यामेरा र गाइज क्या दामी देखिरह होइन। मेरो स्पेस पनि फुल भएछ गाइज। यो चाहिँ हामी झर्नामा आइपुगिसक्यो चट्ट लाएर। माथिको भिडियो गरौँ भन्दाखेरि मैले अब टिकटकमा पहिला प्रचार प्रसार गरेर हालिसकेको छ। प्र्याङ्क पनि खतरा भयो अनि हामीले चट्ट लाएर तपाईँहरूलाई भ्यू पनि देखायो। चट्ट लाएर हाम्रो पहिलो घुम्ने ठाउँ भनेको यो झर्ना भयो, सेकेन्ड भनेको त्यहाँको गुम्बा भयो, थर्ड भनेको नौ के अरे नालकुटे भयो, त्यो पछि चाहिँ हात्ती ढुङ्गा छ, हात्ती ढुङ्गाभन्दा माथि चोजे डाँडा छ। सबैजनालाई welcome छ 5 पोखरी थङपल गाउँपालिका वार्ड नम्बर 5 मा।